निर्वाचन आचार संहिता उल्लङ्घन गर्नेलाई कारबाही नहुनुले आगामी निर्वाचन स्वतन्त्र, निष्पक्ष, शान्तिपूर्ण र भयरहित हुनेमा आशंका उत्पन्न भएको सरोकारवालाहरूले बताएका छन्। संवाद समूह लुम्बिनीद्वारा सोमबार बुटवलमा आयोजित प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को समीक्षात्मक संवाद कार्यक्रममा सहभागीहरूले हालै सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा आचार संहिता उल्लङ्घन गर्नेमाथि कारबाही नहुँदा आगामी निर्वाचन स्वतन्त्र, निष्पक्ष, शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न हुनेमा आशंका उत्पन्न भएको बताएका हुन्। निर्वाचन आयोगले मात्रै आचार संहिता अनुगमन र कारबाही गर्न सम्भव नरहेको पछिल्ला घटनाक्रमले देखाएको भन्दै उनीहरूले आचार संहिता अनुगमन र कारबाही गर्ने छुट्टै निकाय जरुरी रहेकोमा जोड दिएका छन्। उनीहरूले निर्वाचनमा राजनीतिक दलहरूका घोषणापत्रको बारेमा सोसल अडिट गर्ने व्यवस्था गर्नुपर्ने उल्लेख गरेका छन्। संवाद समूह लुम्बिनीका वरिष्ठ सहजकर्ता सुशील बस्नेतको सहजीकरणमा सम्पन्न कार्यक्रममा नेपाली काङ्ग्रेसकी नेत्री रिता सेन ओली, नेपाली कम्युनिस्ट पार्टीका नेता महेन्द्र भूषाल, उच्च अदालत बार एसोसिएसन बुटवलका अध्यक्ष गोविन्द मरासिनी, प्राध्यापक जीवनारायण अधिकारी, मानव अधिकार कर्मी अर्जुन गेवाली, रूपन्देही व्यापार संघका पूर्व अध्यक्ष टङ्क पोखरेल, पत्रकार महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष आरपी आचार्य, संवाद समूह लुम्बिनीका सहजकर्ता विक्रम खड्का, सन्ध्या केसी, अङ्कित घिमिरे लगायतले आफ्नो भनाई राख्नु भएको थियो।